60 जना जमात हुँदाखेरि तपाईँहरूले तिनलाई कारवाही किन गर्नु भएन?
हो, यो प्रश्न चाबडी हो।
मलाई चाहिँ पत्रकार चाहिँ आज तपाईँहरूलाई धेरै देखियो, तर गुन्डाहरूको 60 जना नाइकेहरूलाई चाहिँ किन समात्नु भएन तपाईँहरूले?
100 जना थिए।
म यहीँ मर्छु, म प्रहरीको यहीँ मर्छु, तर यहाँका डिएसपीलाई कारवाही हुनुपर्छ। त्यसो हो भने कि मलाई कारवाही होस्, मैले यदि गलत गरेको छु भने मलाई कारवाही होस्। मैले सूचना प्रसारण गरेको थिएँ, यदि मैले गलत गरेको छु भने मलाई कारवाही होस्।
उहाँको आवाज सुनवाई होस् है, छिटोभन्दा छिटो गरौँ।
म अहिले जान तयार छु। जसले मलाई कुट्यो त्यसलाई चाहिँ हिरासतमा राख्ने, मलाई हिरासतमा राख्ने।
उहाँ पीडितलाई कसरी हिरासतमा राख्न
मैले अझै पनि प्रहरीलाई केही भनेको छैन, म सम्मान गर्छु। म अन्यायमा परेर पनि अन्याय परेको छैन भनेको छु मैले।
न्यायको लागि जाहेरी दिन आउनु
हो, तपाईँका आइजिपीले पनि सुन्नुहोस्, मैले भने सङ्गठनको बदनाम नहोस्।
मेरो भनाइ यति मात्रै हो कि हामीले भनेका थियौं 24 घण्टाभित्र पत्रकार कुशलब केसीमाथि जसले आक्रमण गरेका छन्, गुण्डागर्दी शैलीमा, अपराधी शैलीमा लछार पछार बनाएका छन्। यहाँबाट केवल 200 मिटर उता पर त्यो ठाउँमा उहाँको पूजा फिल्म्स भन्ने अफिस छ। हामी भन्न चाहन्छौँ, हामी कोरोनाको कहरको बीचमा पनि अनुशासन पालन गरेर यहाँ उपस्थित भएका छौँ। राज्य प्रशासनले कानमा तेल हालेर बस्नु भएन। छिटोभन्दा छिटो अपराधीलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जहाँ भए पनि पक्राउ गर्नु पर्यो। किनभने अपराधीलाई सातखत माफी दिने कोसिस कसैले नगर्नु। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अधिवक्ताज्यूले हिजो कानुनी कारबाहीको प्रक्रिया पनि त्यसको विषयमा पनि बताइसक्नु भएको छ। अन्तिममा म यति कुरा भन्न चाहन्छु, एडोल्फ हिटलरको सम्बन्धमा बर्टोल्ट ब्रेख्त भन्ने जर्मनको विश्वप्रसिद्ध कवि उहाँले लेख्नु भएको यो पंक्तिलाई सम्झ्यौं। सबै साथीहरू आउँ, ऐक्यबद्धता जनाउँ। कोरोनाको कहरको बीचमा पनि कुशलब केसी जसले असाध्यै राम्रो काम गर्नुभएको छ समाजमा, मिनरल वाटरमा भएका विकृतिदेखि सबै खाले विकृति विसङ्गति विरुद्ध सोसियल पुलिसिङको भूमिका निर्वाह गर्नुभएको छ। क्राइम कन्ट्रोल गर्नको लागि उहाँको जिम्मेवार भूमिका छ र उहाँमाथि जुन प्रहार भएको छ, म बर्टोल्ट ब्रेख्तको त्यो कविताबाट अलिकति व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। मलाई पहिला उनीहरू आक्रमण गर्न आएनन्, मजदुरलाई आए, म मजदुर थिइनँ। त्यसपछि उनीहरू विद्यार्थीलाई आक्रमण गर्न आए, म विद्यार्थी थिइनँ, म चुपचाप बसे। किसानलाई आक्रमण गरे, बुद्धिजीवीलाई आक्रमण गरे, अन्तत मलाई नै आक्रमण गर्दा बोल्ने मान्छे कोही भएन। यसरी एडोल्फ हिटलरको नाजी सेनाको विषयमा त्यस्ता सुन्दर पंक्ति उहाँले लेख्नु भएको थियो। यहाँ पनि हेर्नुपर्छ, वन साङ्लो भन्दा घर साङ्लो धेरै खतरनाक रूपमा प्रस्तुत भएको छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हरेक तह आन्दोलित हुनु जरुरी छ, हरेकले आवाज उठाउनु जरुरी छ, हातमा हात काँधमा काँध दिनु जरुरी छ। एकछिनपछि हामी डिएसपी साहबका उजुरी जाहेरी लिएर जानेछौँ, धैर्य धारण गर्नुहोला। हस्त पत्रकार कुशलब केसीलाई न्याय दे, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर।
यस्ता खालका गतिविधिहरू तपाईँ हामीलाई पनि पर्न सक्छ। हामी चुप लागेर बस्यौँ भने हामीलाई पनि यो भोलि आउन सक्छ। हाम्रा सङ्गठनको उपाध्यक्षलाई खाने बाघले भोलि हामीलाई पनि खान सक्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ साथीहरू। यो सबैले हाम्रो छातीमा हात राखेर हेक्का राख्नुपर्छ, नत्र भोलि तपाईँ हामी सबैलाई कुनै न कुनै ठाउँमा कुनै न कुनै अवसरमा यस्तो खालको क्रियाकलाप हुन सक्छ। त्यसैले तपाईँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने साथीहरूको ऐक्यबद्धता आवश्यक छ र आउनुभयो र तपाईँ हामी सबै मिलेर यो जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म अपराधीलाई कानुनी कटघरमा उभ्याइँदैन, तबसम्म यो हाम्रो कार्यक्रम, हाम्रो विरोधको कार्यक्रम जारी रहनेछ भन्ने।
यहाँ कुशलब केसीज्यूको सपोर्टको लागि उपस्थित हुन पाउँदा हाम्रो टिम तथा यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी पत्रकार भनेको देशकै चौथो अङ्ग हो र समाजलाई केही परिवर्तन ल्याउने भनेकै पत्रकारले हो।
देशमा घटेको घटनाहरूलाई मान्छेहरूको अगाडि, समाजको अगाडि त्यसलाई कसरी हुन्छ अगाडि देखाउने भनेकै पत्रकारले हो। र आज कुशलब केसी भाइको सपोर्टमा हामीले यसरी बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यो सहेर बस्नु भनेको हामीले हिंसा सहनु हो। कसरी हुन्छ प्रेसलाई, पत्रकारलाई हामीले सपोर्ट गरेर भोलिका दिनमा घटेका घटनाहरूलाई अझ उजागर गरेर देखाउन हुनलाई हामीले सम्बोधन गर्दछु।
सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र म अनलाइन टेलिभिजन पत्रकार सङ्घकै कार्यक्रमको सिलसिलामा हिजो मात्रै गुल्मी थिएँ र यही कार्यक्रमको लागि यो घटनाकै कारणले चाहिँ राति राति आएको कारणले चाहिँ मेरो घाँटीमा अझै राम्रोसँग बोल्न सकिरहेको छैन, त्यति स्वर खुल्न सकेको छैन र अलिकति शोकै जस्तो पनि भएको छ। हामीले त्यो भिडियोहरू हेऱ्यौँ, घटना बारेमा सबै कुरा थाहा पाउँदाखेरिमा चाहिँ सम्भवतः मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू र अहिलेका अध्यक्ष लगायत पदाधिकारीहरूसँग पनि सोधेँ, यस्तो घटना सम्भवतः नेपालमा एकदमै सञ्चार गृहमाथि भित्र भइरहेको घटना सम्भवतः दुर्लभ र एकदमै कहाली लाग्दो, डरलाग्दो र चाहिँ एकदमै चाहिँ कल्पना समेत गर्न नसकिने खालको जुन घटना भएको छ, यसले हामी सबैलाई विक्षिप्त पारेको छ। हामी एकदमै आक्रोशित पनि भएका छौँ र आज एउटा कुशलब केसीमाथि मात्रै र एउटा कुनै अनलाइन टेलिभिजन कर्मीमाथि वा एउटा कुनै युट्युबरमाथि मात्रै हो भनेर बुझ्यो भने गल्ती हुन्छ। अघि पुण्यजीले भने जस्तै आज एकजनालाई हुँदै गर्दा भोलि अरूलाई पनि त्यस्तै घटना हुँदै जान्छ र पछि लास्टमा हामी सबैलाई हुन सक्छ। त्यस कारणले हामी सबै अनलाइन टेलिभिजन कर्मीहरूले पनि यो फिल गरेर नै हिजोदेखि हामी लगातार धेरै कार्यक्रमहरू गतिविधिहरूमा सक्रिय छौँ र सबै साथीहरूले देशभरिबाट अनलाइन टेलिभिजन कर्मी साथीहरूले एकदमै चिन्ता व्यक्त गरेर कुशलवजीमाथि भएको घटना एउटा प्रतिनिधिमूलक घटना र सुरुवात मात्रै हो, अब यस्ता घटनाहरू हरेक हामीमाथि हुन सक्छ भनेर धेरै साथीहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। त्यो चिन्तालाई एकमुष्ट गरेर हामी अब थप एकजुट भएर, एकीकृत भएर, सङ्गठित भएर एउटै आवाज एउटै काँधमा काँध मिलाएर हामी लाग्न सकेनौँ भने हामीलाई फेरि पनि आगामी दिनमा यसै गरी हेप्ने, हामीमाथि यस्तै खालको अझ दर्दनाक घटना जुन कुशलवजीले त कतिपय अवस्थामा आफूले व्यवस्थापन गर्न सक्नुभयो, उहाँ अलिकति निडर स्वभावको भएको कारणले उनीहरूले पनि त्यति सजिलोसँग उहाँलाई आक्रमण गरिसक्न अझ बढी गर्न सकेनन्। तर अरू अझ निर्दोष खालको मान्छे हुन्थ्यो, त्यसरी प्रतिवाद गर्न सक्दैन थियो भने उसमाथि अझ बढी कारवाही, अझ बढी ठुलो चाहिँ आक्रमण हुन सक्ने खतराहरू देखिन्थ्यो। त्यसकारणले त्यो कुरामा चाहिँ हामी सबैजनाले आज आफैका लागि भएको, आफैलाई भएको घटना भन्ने तरिकाले धेरै साथीहरूले मैमाथि भएको घटना भनेर नै बुझ्नु भएको छ। त्यसलाई अझ गहिराइका साथ लिएर अझ मनन गरेर हामी सबै साथीहरू एकजुट हुन सबैभन्दा पहिला आवश्यकता छ र समूह वा टिम नै बल हो, शक्ति हो र टिममा रहन सकिन भने एक्लै एक्लै भए पनि जसले पनि हेप्न सक्छ र त्यस्ता आक्रमणहरू अरू धेरै हुन सक्छ। त्यस कारणले सबै साथीहरूलाई म सबैभन्दा बढी चाहिँ एकजुट हुन आह्वान गर्दछु र एकजुट भएर नै हामी यस्ता कुराहरूलाई फेस गर्दै जित्दै अगाडि बढ्न सक्छौँ। त्यस कारणले आगामी दिनमा यस्ता कार्यक्रमहरू, यस्ता आक्रमणहरू हुने स्थिति नआउनका लागि पनि हामीले यो सन्देश दिनका लागि पनि हामी एकजुट भएर यस्ता कार्यक्रमको आयोजना गर्नुपर्नेछ, यस्ता विरोधका कार्यक्रमहरू गर्नुपर्नेछ र त्यस्ता दोषीहरूलाई कारवाही नगराइकन हामीले विश्राम लिने छैनौँ। यो कुराका लागि सबै साथीहरूको तर्फबाट काँधमा काँध, होस्टेमा हैसेको अपेक्षा गर्दछु र सबै साथीहरूले यसमा साथ लगातार दिइरहनुहुनेछ। र नेपाल पत्रकार महासङ्घले हामीलाई एकदम सौहार्दपूर्ण तरिकाले एउटा चाहिँ हाम्रो अनलाइन टेलिभिजन कर्मी र हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घ एउटा भर्खरको नयाँ संस्था हो र हाम्रो एउटा बच्चा जस्तो संस्थालाई चाहिँ नेपाल पत्रकार महासङ्घ जस्तो एउटा अभिभावक संस्थाले चाहिँ आफ्नो काखमा लिएर एउटा जुन भरोसा देखाएको छ, जुन साथ दिएको छ, त्यो हामी एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र कुनै पनि सञ्चारकर्मीले एउटा सञ्चारकर्म गरेकै भरमा, एउटा भिडियो चाहिँ बनाएकै भरमा सञ्चार गृहमा आएर गर्ने आक्रमण संसारमा कहीँ पनि जतिसुकै निरङ्कुश शासन भएको ठाउँमा पनि त्यो स्वीकार्य हुन सक्दैन। हामीले शाही शासनको बेलामा पनि यस्ता घटनाहरू देखेनौँ र त्योभन्दा अगाडि पछाडि पनि कहिले पनि नदेखेको घटना भइरहेको छ। त्यसकारणले यस्ता घटनाहरू नितान्त एकदम जघन्य छन्, चाहिँ अक्षम्य छन् र चाहिँ यो कुनै पनि हालतमा माफी दिन सकिने खालको छैन। त्यसकारणले यो घटनाका दोषीलाई कुनै पनि हालतमा कारवाही गर्नका लागि हामी अब जाहेरीका लागि जाँदैछौँ। हिजो पनि जाहेरीको लागि प्रयास गरेका थियौँ, त्यही केही प्रक्रियाहरू पुगेन भनेर हाम्रो जाहेरीमा अलिकति ढिलासुस्ती गरिएको छ। आज कुनै पनि हालतमा हामी जाहेरीको लागि त्यहाँ दर्ता गराउन प्रयास गर्नेछौँ र हामी भित्र सबैलाई जान नदिन सक्ला र हामी भित्र जतिजना जान्छौँ हामी जान्छौँ र अरू साथीहरू बाहिर रहेर साथ दिनु होला। भित्र के हुन्छ हामी तपाईँहरूलाई बाहिर जानकारी गराउनेछ र तपाईँहरूको बाहिरको उपस्थितिले भित्र हामीलाई जाहेरी दर्ता गर्नको लागि सजिलो हुनेछ। त्यस कारणले सबै साथीहरूलाई अझ 15 मिनट आधा घन्टा कति समय लाग्छ एकजना साथीको र हामी सबैका लागि भइरहेको यो अन्यायको लागि चाहिँ एकछिन हामी धैर्य धारण गरेर त्यहाँ प्रहरी कार्यालय अगाडि धरनामा सहभागी भइदिनका लागि पनि सबै साथीहरूलाई अनुरोध गर्दै यो कार्यक्रम, यो कोण सभालाई यहीँ समापन भएको र अब यसपछि हाम्रो र्याली सहितको चाहिँ कार्यक्रम चाहिँ प्रहरी कार्यालयतर्फ हुनेछ र त्यसमा सबै साथीहरूको सक्रिय सहभागिताका लागि म अनुरोध गर्दै अब सबै साथीहरूलाई त्यतातर्फ लागिदिनका लागि म अनुरोध गर्छु र सबैजनालाई।
फेरि पनि यहाँ आइदिनु भएकोमा, यत्रो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोग र समर्थनको अपेक्षा गर्दछु। धन्यवाद।